नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नवनायिका रेबिका गुरुङ र नायक पुष्प खड्का अभिनीत चलचित्र मारुनीले सोमबार परेको तीजको बिदाको भरपूर सदुपयोग गरेको बताइएको छ। गत शुक्रबार भाद्र 13 गतेबाट प्रदर्शनमा आएको चलचित्र मारुनीले शुक्रबार र शनिबार सोचे अनुरूपको व्यापार व्यवसाय नगरे तापनि सोमबार परेको तीजको बिदाको दिनमा भने सुखद व्यापार गरेको स्रोतले बताएको छ।
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू,
सुरुवाती दुई दिन बलिउडको बहुप्रतीक्षित प्रभास अभिनीत चलचित्र साहुका कारण केही छायामा परेको चलचित्रले सकारात्मक प्रतिक्रियाको साथ आइतबारबाट सुखद व्यापार गर्न सफल भएको पनि बताइएको छ।
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू, तिमीलाई आफ्नो बनाए तिम्रै भन्छु म, खै कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
निर्देशक नवल नेपालको निर्देशनमा निर्मित चलचित्रले सोमबार काठमाडौँको साथसाथै मोफसलको नारायणगढ, नेपालगञ्ज, इटहरी, पोखरा लगायतका स्थानहरूमा हाउसफुलको व्यापार गरेको पनि बताइएको छ। चलचित्र मारुनी हेर्ने अधिकांश दर्शकहरूले चलचित्रको कथावस्तु, मेकिङ र क्लाइमेक्सलाई मन पराएको पाइएको छ। हिजो परेको हरितालिका तीज पर्व महिला दिदीबहिनीहरूले धुमधामका साथ मनाएका छन्। तीजको अवसरमा महिला दिदीबहिनीहरूले पशुपति सहित देशभरका महादेवको मन्दिरमा पूजा आराधना गरी नाचगान गरेर मनाएका छन्। साथै हिजो परेको हरितालिका तीजको दिनमा व्रत बसेर शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास पनि रहेको छ। यो दिन विवाहित महिलाहरूले आफ्नो श्रीमानको लामो आयुको कामना गर्नुका साथै अविवाहितहरूले आफ्ना लागि राम्रो वरको कामना गर्ने गर्दछन्। देशका सबै क्षेत्रका महिलाहरूले हर्षोल्लासका साथ मनाएको यो वर्षको तीजलाई नेपाली चलचित्रका नायिकाहरूले पनि मनाएका छन्। नेपाली चलचित्रका नायिकाहरूले तीजलाई हर्षोल्लासका साथ मनाएको उनीहरूले सामाजिक सञ्जालबाट सार्वजनिक गरेको तस्बिरबाट पनि अनुमान लगाउन सकिन्छ। साथै नेपाली चलचित्रका नायिकाहरूले तीज पहिरनमा सजिएको तस्बिरसहित सबैलाई शुभकामना पनि व्यक्त गरिरहेका छन्। वर्ष 2076 को तीजको अवसरमा सामाजिक सञ्जाल मार्फत शुभकामना दिने नायिकाहरूमा करिश्मा मानन्धरदेखि केकी अधिकारीसम्म रहेका छन्। नायिका करिश्मा मानन्धरले सामाजिक सञ्जालमा एक तस्बिर सेयर गर्दै लेखेकी छिन्, देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा हरितालिका तीजको धेरै धेरै शुभकामना भन्दै लेखेकी छिन्। त्यसैगरी नायिका केकी अधिकारीले पनि लेखेकी छिन्, तीज एउटा स्वतन्त्रता अनि शक्तिको प्रतीक हो। आजको दिन नेपाली महिलाहरू समाज अनि कसले के भन्ला भन्ने नसोची आफ्नो मनको सुनेर घरको परिधि नाघेर खुलेर हाँस्छन्, नाच्छन्। यो शक्तिलाई सधैँ कायम राखेर समाजको कुरीति अनि कुसंस्कार विरुद्ध बोल्न अनि लड्न सक्ने साहस हामीलाई सधैँ मिलोस्। स्वतन्त्रताको पखेटा आज जस्तै गरी ढुक्क भएर सधैँ फरफराउन सकौँ। त्यस्तै नायिका वर्षा राउतले पनि सम्पूर्ण हिन्दू महिलाहरूलाई हाम्रो तर्फबाट हरितालिका तीजको शुभकामना भन्दै सामाजिक सञ्जाल मार्फत तीजको शुभकामना दिएकी छिन्। तीजको अवसरमा सामाजिक सञ्जाल मार्फत नायिका आँचल शर्माले पनि नेपाली महिलाहरूको महान चाड तीजको हार्दिक मङ्गलमय शुभकामना, स्वस्थ रहनुहोस्, सफा रहनुहोस्, खुसी रहनुहोस् र जिन्दगीको मजा लिनुहोस् भन्दै शुभकामना व्यक्त गरेकी छिन्। नेपाली चलचित्रकी चर्चित नायिका प्रियङ्का कार्कीले पनि हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्दै शुभकामना व्यक्त गरेकी छिन्। त्यस्तै नायिका दीपिका प्रसाईले पनि ह्याप्पी तीज भनेकी छिन् भने हास्य कलाकार तथा समाजसेवी कुञ्जना घिमिरे सुन्तलीले हरितालिका तीजको शुभकामना भन्दै तीजको शुभकामना व्यक्त गरेकी छिन्। चलचित्र लभ you हमेसाको शीर्षक गीतलाई निर्माण टिमले सार्वजनिक गरेको छ। त्रिकोणात्मक प्रेम कथामा निर्माण भएको चलचित्र लभ you हमेसाको शीर्षक गीतलाई चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण टिमले सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको उक्त गीतको भिडियोमा नायक यसराज गराज र नवनायिका फिजा योन्जनलाई रोमान्टिक अन्दाजमा प्रस्तुत गरिएको छ। फिलिपिन्सको समुद्री तटमा छायाङ्कन गरिएको गीतमा गायक प्रताप दास र गायिका श्रेया सोताङको स्वर, भासुको शब्द सङ्गीत र रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। कार्तिक 22 गते नेपाल र कार्तिक 15 गते भारतमा प्रदर्शन हुने उक्त चलचित्रको सार्वजनिक गीतको भिडियोमा यसराज र फिजाको केमिस्ट्री सुहाएको देख्न सकिन्छ। भारतको कालेबुङ, सिलगढी, काठमाडौँ र फिलिपिन्समा छायाङ्कन गरिएको उक्त चलचित्रलाई निर्माता एवन गुरुङले निर्माण गरेका छन्। निर्देशक भास्कर प्रधान निर्देशित चलचित्र लभ you हमेसामा यसराज र फिजाका साथमा रिचा थापा, गोपाल ढकाल छन्दे, करुणा श्रेष्ठ, निराजन मेहता, पिटी योल्मा, प्रमिला राई, सल्देन तामाङ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रमा शिव ढकालको छायाङ्कन, भासुको सङ्गीत, कमल राई र रामजी लामिछानेको नृत्य, एनबी महर्जनको द्वन्द्व निर्देशन रहेको छ। साथै चलचित्रको सहनिर्मातामा मिलन गुरुङ रहेका छन्।
अभिनेत्री सरिता लामिछानेको प्रमुख भूमिका रहने चलचित्र मको छायाङ्कन सुरु भएको छ। सिरियल क्विनको उपाधि पाएकी अभिनेत्री सरिता लामिछानेले लामो समयपछि चलचित्र अभिनयमा कमब्याक गरेकी उक्त चलचित्रको छायाङ्कन गत आइतबार ललितपुरको गोदावरीमा अभिनेत्री लामिछाने र डेब्यू बोय सन्जोग रसाइलीको सर्ट लिँदै छायाङ्कन सुरु गरिएको हो। चलचित्रको विभिन्न विधामा अध्ययन अध्यापन गराउँदै आएको कान्तिपुर फिल्म एकाडेमीको निर्माण रहने उक्त चलचित्रमा अभिनेत्री सरिताको साथमा वरिष्ठ कलाकार तथा पाइलट विजय लामा, समर लभकी नायिका रेवती छेत्री, मेरी मामुकी नायिका कुसुम गुरुङ, चलचित्र मारुनीकी नायिका रेबिका गुरुङ लगायतको अभिनय रहनेछ भने सँगसँगै अनिल कँडेल, रामबाबु रेग्मी, सुन्दर धिताल, पवन भट्टराई लगायतको पनि अभिनय रहनेछ। चलचित्रलाई परिच्छेद सेनले निर्देशन गर्दैछन्। चलचित्र बेलाबाट निर्देशक रामबाबु गुरुङ र नायक प्रदीप खड्काले हात झिकेको बताइएको छ। स्रोतका अनुसार नेपाली मौलिक कथामा नेपाली दर्शकहरूको मन जित्ने चलचित्रहरू निर्देशन गर्दै आएका निर्देशक रामबाबु गुरुङ र नेपाली चलचित्रका अहिलेका चल्तीका स्टार नायक प्रदीप खड्काबीच चलचित्र बेलाको लागि टिमअप हुने निश्चित भएको समाचारहरू केही समय अघि प्रकाशित भइरहेको थियो। साथै उक्त चलचित्रको लागि निर्देशक रामबाबु गुरुङ र नायक प्रदीप खड्काले क्रमशः 50 लाख र 40 लाखको आसपासमा पारिश्रमिक बुझेको पनि चर्चा चलेको थियो। तर पछिल्लो समाचार अनुसार निर्देशक गुरुङ र नायक प्रदीपले उक्त चलचित्रबाट हात झिकेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र कबड्डी कबड्डी कबड्डीका निर्देशक गुरुङले असोज 3 गतेबाट प्रदर्शनमा आउन तयारी अवस्थामा रहेको चलचित्र कबड्डी कबड्डी कबड्डीको प्रदर्शनपछि नायक प्रदीपलाई लिएर चलचित्र बेलाको निर्देशन गर्ने तयारीमा रहेको र सोही अनुरूप चलचित्रको स्क्रिप्टको पनि काम गरिरहेको बताइए पनि अब उनले उक्त चलचित्र नगर्ने निर्णय लिएका छन्। निर्देशक गुरुङले उक्त चलचित्र छाड्नुको कारण पनि खुलाइएको छैन। साथै चलचित्र बेलाबाट निर्देशक गुरुङले हात झिकेपछि नायक प्रदीपले पनि उक्त चलचित्रबाट हात झिकेको बताइएको छ। साथै निर्देशक रामबाबु गुरुङले चलचित्र बेलाबाट हात झिकेपछि अब उनी धुर्मु सुन्तलीले निर्माण गर्न लागेको चलचित्र सेन्टी भाइरसको काम सुरु गर्ने तयारीमा रहेको पनि बताइएको छ। त्यसैगरी नायक प्रदीप खड्काले पनि चलचित्र प्रेमगीत 3 र त्यसपछि निर्देशक हेमराज विशीको निर्देशनमा बन्न लागेको चलचित्र शुभ विवाहमा व्यस्त रहने पनि स्रोतले बताएको छ। निर्देशक रामकाजी घिमिरे निर्देशित चलचित्र शिवाको आज राजधानीमा एक कार्यक्रमको बीच चलचित्रको ट्रेलर र अफिसियल पोस्टर एकसाथ सार्वजनिक गरिएको छ।
हामी चलचित्र शिवा द लिडरको प्रेस मिटमा छौँ। Social action love story film भनिएको छ। रामकाजी घिमिरेले निर्देशन गर्नुभएको यो चलचित्रमा किशोर खतिवडा, सञ्चिता लुइटेल, ध्रुव कोइराला, देव श्रेष्ठ, सपना श्रेष्ठ, ज्याक श्रेष्ठ, होम दवाडी, पूर्णिमा लामा, शम्भु गतराज लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ। मलाई जानकारीमा आएसम्म मङ्सिर 27 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। रामकाजी घिमिरेले निर्देशन गर्नुभएको यो चलचित्रको प्रस्तुतकर्ता ज्याक श्रेष्ठ हुनुहुन्छ।
अभिनेता किशोर खतिवडा र अभिनेत्री सञ्चिता लुइटेलको मुख्य अभिनय रहेको उक्त चलचित्रको पोस्टर र ट्रेलरलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो।
हामीले चलचित्र 2072 सालमै तयार गर्न लगभग लागेको थियौँ। त्यसको बिचमा केही तपाईँहरूलाई भन्नै पर्दैन, त्यसमा के के आरोह अवरोहहरू आइपर्छन्, के के कारणले चलचित्रहरू ढिला रिलिज हुन्छन्, ती सबै कुराहरू तपाईँहरू भुक्तभोगी पनि हुनुहुन्छ। र सायद हामीले यसै कारणले पनि यो चलचित्रको बारेमा योभन्दा अगाडि केही त्यस्ता किसिमका प्रचारात्मक कार्यक्रमहरू गरिएन, ताकि हामी एकैचोटि यहाँहरूसँग मितमा बसेर यसका दुःख सुखका कुराहरू साटौँ भनेर। चलचित्र शिवा म आफू त्यसको लेखन तथा निर्देशनको जिम्मेवारी मैले यो हिमश्री फिल्म्सबाट, जसको निर्माता प्रस्तुतकर्ता ज्याक श्रेष्ठज्यूबाट मैले पाएँ। त्यतिखेरदेखि नै मलाई एउटा के इच्छा थियो भने म पनि 30 वर्षदेखि यो चलचित्र क्षेत्रमा रङ्गमञ्च क्षेत्रदेखि आएको र मैले एउटा अवसर पाएको। त्योभन्दा अगाडि त्रिदेव भन्ने चलचित्र सानो बजेटमा तयार गरिएको थियो, जो 64 सालमा रिलिज भएकै हो। र यो चलचित्रलाई दर्शकको माग अनुसार, दर्शकको चाहना अनुसार निर्माण गर्नु। मेरो भावनामा के छ भन्दा दर्शक मात्रै मनोरञ्जन लिनको लागि हलमा आउँछन्, त्यो मनोरञ्जन हामीले दिने हो। उनीहरूले पैसा तिरिसकेपछि त्यहाँ सिक्नको लागि या जान्नको लागि या ऊर्जा हासिल गर्नको लागि होइन कि मात्रै इन्जोय लिनको लागि आउँछन्। तर हाम्रो खुबी के हो, हामीले त्यो मनोरञ्जनभित्र केही सन्देशहरू प्रवाह गर्नुपर्छ जसले अहिलेको पिँढी र भोलिका पिँढीहरूलाई पनि एउटा मार्ग प्रशस्त गर्नको लागि मार्ग हामीले पहिल्याइदिनु पर्ने हुन्छ। त्यो शिवामा हामीले त्यो जमर्को गरेका छौँ। यो शिवा चलचित्र पूर्ण रूपले मनोरञ्जन छ। अहिलेको दर्शकलाई केही द्वन्द्व पनि चाहिन्छ, केही प्रेमका भावनाहरू पनि चाहिन्छ, केही दुःखका घटनाहरू पनि चाहिन्छ। यिनै तीनवटा घटनाहरूलाई समेटेका छौँ। र अर्को महत्त्वपूर्ण के समेटेका छौँ भन्दा सञ्चार जगत।
सञ्चार जगतलाई हामीले चलचित्रमा समावेश गरेका छौँ, किनभने सञ्चार बिना अथवा पत्रकारिता बिना कुनै पनि समाज, कुनै पनि व्यक्तिले न्याय पाउन सक्दैन। त्यो न्यायको लागि सञ्चारकर्मी नै अग्रसरता दिनुपर्छ। पछिल्लो उदाहरण पनि हामीले देखिहाल्यौँ, अहिले भर्खर पनि तिनै कुरा आयो। यो चलचित्रमा सञ्चारको लागि पनि हामीले केही कुराहरू राखेका छौँ। एउटा संवाद छ, तिमीले यदि पत्रकारिता गर्छौ भने यस्ता सानातिना झिना मसिना कुटाइ पिटाइ यस्ता समस्याहरूबाट तिमी डग्यौ भाग्यौ भनेदेखि तिमीले तत्काल पत्रकारिता पेसा छोडेर अन्य पेसा अवलम्बन गर्नुपर्ने हुन्छ, होइन भने तिमीलाई पत्रकारिता धर्मले श्राप छ भनेर हामीले संवाद राखेका छौँ। यसको अर्थ यहाँहरूले बुझिसक्नु भएको छ भने यो चलचित्रको विषयवस्तु नै भयो। अब चलचित्रमा काम गर्दाखेरिका कुराहरू आयो। हामीले इटहरीमा एक महिनासम्म बसेर यो चलचित्र निर्माण गऱ्यौँ, त्यहाँ छायाङ्कन सम्पन्न गऱ्यौँ। त्यहाँ रहँदा हामीलाई त्यहाँका स्थानीयहरूले, त्यहाँको टोलहरूले, त्यहाँको बस्तीवासीहरूले हामीलाई हृदयदेखि नै साथ दिएका थिए। त्यहाँका केही कलाकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई धेरै हृदयदेखि साथ दिनुभयो। कति कुराहरू समस्या आएका हुन्छन्, तपाईँहरूले बुझ्नुभएकै छ। ती समस्याहरूमा हामीलाई धेरै अप्ठ्यारो पर्न सक्थ्यो यदि स्थानीयहरूले हामीलाई सपोर्ट नगरेको भए, सहयोग नगरेको भए। त्यसका लागि उहाँहरूलाई पनि म हृदयदेखि नै यहीँबाट तपाईँहरूको माध्यमबाट आभार प्रकट गर्न चाहन्छु।
ज्याक सरले मलाई एप्रोच गर्नुभयो र म नेपाल आएर जुन यो मुभी गर्दाखेरिको जुन एक किसिमको जुन रोमान्टिक मोमेन्ट थियो, एक किसिमको जुन अनुभव थियो, त्यो भनेको चाहिँ अविस्मरणीय छ होइन। यो चाहिँ मेन भनेकै तपाईँको मुभी गर्दाखेरिको एउटा एभ्रिडे हुने एक्टिभिटिजहरू नै मेरो लागि चाहिँ कहिले पनि नबिर्सिने क्षणहरूको रूपमा मान्छु म। र रामकाजी घिमिरेजी जो डिरेक्टर हुनुहुन्थ्यो, उहाँको डिरेक्सन अनुसार it's really good, राम्रो मुभी बनेको छ जस्तो लाग्छ मलाई। तर अलिकति टाइमको कारणले गर्दा अहिले थोरै लेट पनि भएको भन्नुपर्छ यसलाई। तर पनि यसमा जुन दिन खोजेको कुरा छ मुभीले, यो चाहिँ वान अफ the best नै छ भन्ने मलाई लागेको छ। त्यो त तपाईँहरूले एकचोटि मुभी हेरेरै थाहा पाउनुहुन्छ।
उहाँको यो कन्सेप्ट चाहिँ मलाई राम्रो लाग्यो। जुन एउटा नेपाली मुभी लाइनमा चाहिँ अहिले धेरै मुभीहरू बनेको छ, धेरै मुभीहरू रिलिज हुन्छ, तर पनि एउटा मुभी बन्ने क्रममा चाहिँ अलिकति फरक कन्सेप्ट, अलिकति फरक ढङ्गले बनाऊ भन्ने उहाँको कन्सेप्ट चाहिँ मलाई राम्रो लाग्यो र म त्योसँगै अहिले हातोपालो गरिरहेको छु उहाँहरूसँग। रिलिज हुँदैछ छिटै, मुभी बन्नमा अलिकति बेसी टाइम लाग्यो, धेरै टाइम लियो, तर पनि मुभी टाइम लिए अनुसार राम्रो हुनेछ आशा राखौँ।
यो फिल्म कुनै रामकाजी घिमिरेको मात्र नभएर हामी सबै नेपालीहरूको हो। यो फिल्मको विषयमा हामीले आफ्ना लेख, आफ्ना रचना, आफ्ना विवेचनाहरूलाई बुलन्द गर्नु हाम्रो कर्तव्य पनि हो। त्यसैले सम्पूर्ण पत्रकारहरूले यो फिल्म जसले साँच्चै अन्यायका विरुद्धमा भलै एक्लै किन नहोस् त्यो लडिरहेको पात्रलाई देखाउन खोजेको छ शिवा। यो शिवा एउटा नेपाली भनाइसँग मिल्दोजुल्दो लाग्यो जस्तो लाग्छ मलाई। अहिले कलाकार, निर्माता सबैसँग अन्तर्क्रिया गरिरहँदाखेरि सबैले मानुन् असत्य असत्य नै हुन्छ, चाहे सबैले मानुन् असत्य असत्य नै हुन्छ, या सबैले नमानुन् सत्य सत्य नै साबित हुन्छ। हो, यो सत्यको पक्षको चलचित्र शिवा, जसले समाजमा भएका कुकृति, अन्याय यी धेरै विषयहरूमा एक्लै किन नहोस् त्यो पात्र लडेको घटनालाई चलचित्र जीवाले जीवन्त दिन खोजेको छ। म चाहन्छु यसले नेपाली जनजीवनमा जसले यो चलचित्र हेर्नुहुन्छ उहाँहरूको जीवन परिवर्तन गर्नको लागि र सत्यको बाटोमा नैतिकतापूर्वक हिँड्नको लागि यो चलचित्रले प्रेरणा दिनेछ। म एउटा उत्प्रेरक वक्ता भएको नाताले मैले यो चलचित्रलाई एउटा सोच बदल्ने चलचित्रको रूपमा लिएको छु। अहिले म मात्र यति भन्न सक्छु, बाँकी कुरा चलचित्र हेरिसके पछाडि सम्पूर्ण दर्शक र उहाँहरू आफैले मूल्याङ्कन गर्नु नै हुनेछ। भर्खरै मैले रामकाजी घिमिरे सरसँग अलिकति संवाद गर्दै गर्दा यो एउटा जीवन बदल्ने चलचित्र कसरी म अलिकति भन्न चाहन्छु। मान्छेले जीवन बदल्नको लागि ठाउँ बदल्छन्, घर बदल्छन्, डेरा बदल्छन्, कपडा बदल्छन्, साथीभाइ बदल्छन्, पेसाको प्रकृति बदल्छन्, तर जबसम्म मान्छेको सोच बदलिँदैन तबसम्म जिन्दगी बदलिँदैन। यो एउटा सोच बदल्ने चलचित्र पनि हो।
यो सिनेमा निर्माण गर्ने क्रममा अघि नै हाम्रो डाइरेक्टर साहब रामकाजी घिमिरेले भनिहाल्नुभयो, उतार चढाव, विभिन्न अवरोह आरोह होइन समस्याहरू भनिहाल्नु, किन ढिलो भयो सिनेमा निर्माण गर्नलाई भनिहाल्नुभयो। म एउटा कलाकारको हैसियतले, अहिले प्रस्तुतकर्ता भन्दा पनि कलाकारको हैसियतले मैले मेरो बुद्धि र विवेकले भ्याएसम्म मैले मेहनत गरेको छु, लागेको छु। अब यसलाई हलमा ल्याउँदैछु, प्रदर्शनको लागि तयारी गरेको छु र हजुरहरूले पत्रकार मित्रहरूले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। आफ्नो लेखनलाई।
साथै सार्वजनिक ट्रेलरबाट अभिनेत्री सञ्चिता चलचित्रमा पत्रकारको भूमिकामा रहेको र अभिनेता किशोर टाइटल क्यारेक्टरमा रहेको अनुमान लगाउन सकिन्छ। प्रेम र एक्सनका दृश्य समेटिएको ट्रेलरमा शिवाको भूमिकामा रहेका किशोरले आफ्नो गाउँ बचाउन गरेको सङ्घर्षलाई देखाइएको छ। निर्माता ज्याक श्रेष्ठको निर्माणमा निर्मित मङ्सिर 27 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र शिवामा किशोर र सञ्चितासँगै निर्माता ज्याक श्रेष्ठ, निरज महर्जन, होम दवाडी, पूर्णिमा लामा, शम्भु कतराज लगायतका कलाकारहरूको अभिनय रहेको छ। वीरेन्द्र भट्टको छायाङ्कन, कमल राई र लिगेश भट्टराईको नृत्य निर्देशन रहेको चलचित्रमा सम्राट बस्नेतको द्वन्द्व निर्देशन र राजु ढुङ्गानाको सम्पादन रहेको छ।